नमस्कार। दशैं अघि नै स्यालेरी वितरण गरिनुपर्ने प्रतिबद्धताको साथ चुनाव अघि नियुक्त भएका 20,000 भन्दा बढी टेम्पोरेरी गभर्नमेन्ट इम्प्लोइजहरूको स्यालेरी वेतनलाई लिएर आज सिक्किम सरकारको आला अधिकारीहरूको उपस्थितिमा मुख्यमन्त्री प्रेमसिंह तामाङले एउटा समन्वय सभाको अध्यक्षता गर्नुभएको छ। सभामा नवनियुक्त सरकारी कर्मचारीहरूको वेतन विषय विस्तृत चर्चा भएको र मुखैमा आइपुगेको बडा दशैं अघि नै स्यालेरिजहरू दिइसकिनुपर्ने कुरामा जोड दिएको बताइएको छ। जानकारी गराए अनुसार ती नवनियुक्त सरकारी कर्मचारीहरू जसले चुनाव अघि नै जोइन त गरेको तर चुनाव अघि वा पछि पनि आफ्नो ड्युटीमा उपस्थित थिएन, उहाँहरूलाई लिभ विदाउट पे, बिना तलब छुट्टी ग्रान्ट गरिने जानकारी गराइएको छ। ती नवनियुक्त सरकारी कर्मचारीहरू जसले चुनाव अघि नै एपोइन्टमेन्ट अर्डर पाएको तर चुनावपछि मात्र जोइन गरेका छन्, उहाँहरूको स्यालेरी डेट अफ जोइनिङबाट दिइनेछ भने ती सरकारी कर्मचारीहरू जसले आफ्नो ड्युटी जोइन त गरे तर आफ्नो ड्युटीमा रेगुलरली उपस्थित थिएन, उनीहरूलाई तत्काल टर्मिनेट गर्न निर्देशन दिएको जानकारी छ। यसरी नै ती सरकारी कर्मचारीहरू जसले जोइन गर्ने बित्तिकै लिभको लागि अप्लाई गरेका थिए, उनीहरूको लिभ विदाउट पे ग्रान्ट गरिनेछ भने नवनियुक्त कर्मचारीहरूको सेबेटिकल लिभ 6 महिनाको निरन्तर सेवा, कन्टिन्युअस सर्भिस पश्चात मात्र ग्रान्ट गरिने जानकारी गराइएको छ। आज बसेको समन्वय सभामा इन्सफिसियन्ट फन्डिङ, अपर्याप्त कोष, नवनियुक्त सरकारी कर्मचारीहरूको एब्सेन्टिजम, अनुपस्थिति र डकुमेन्टेसन डिस्क्रिपेन्सिजहरूको चर्चा भएको र मुख्यमन्त्रीले चुनाव अघि जोइन गरेका कर्मचारीहरूको एटेन्डेन्सको प्रपर भेरिफिकेसन गरी मात्र एरियर्स रिलिज गर्नुपर्ने कुरामा जोड दिएको बताइएको छ। डिपार्टमेन्टल रिपोर्ट्सको आधारमा धेरैजसो नवनियुक्त सरकारी कर्मचारीहरूको स्यालेरी अगस्त र सेप्टेम्बर महिनाको लागि मात्र क्लियर गरिएको पनि जानकारी गराइएको छ भने मुख्यमन्त्रीले फाइनेन्स डिपार्टमेन्टको पे एन्ड अकाउन्ट्स डिभिजनलाई दशैं अघि नै स्यालेरिजहरूको बिल क्लियर गर्न निर्देश दिनुभएको पनि जानकारी गराइएको छ। आजको सभामा प्रत्येक डिपार्टमेन्टले आफ्नो आफ्नो डिपार्टमेन्टमा जोइन गरेका नवनियुक्त सरकारी कर्मचारीहरू, टेम्पोरेरी गभर्नमेन्ट इम्प्लोइजहरूको आँकडा र कुन डिपार्टमेन्टका कर्मचारीहरूको स्यालेरी दिइसकेको छ भन्ने विषय पनि रिपोर्ट पेश गरेको बताइएको छ। यहाँ यो पनि बताउन आवश्यक छ कि केही हप्ता अघि मात्र सिक्किम सरकारको डिपार्टमेन्ट अफ पर्सनेलले नवनियुक्त सरकारी कर्मचारीहरूको स्यालेरीलाई लिएर एउटा सर्कुलर जारी गरेको थियो, जसलाई लिएर केही नवनियुक्त सरकारी कर्मचारीहरूले असन्तुष्टि पनि जाहेर गरेका थिए। ती कर्मचारीहरूको भनाइ अनुसार डिपार्टमेन्टले अपोइन्टमेन्ट अर्डर त दिएको तर पोस्टिङ दिनमा ढिलाइ गरेकोले ती कर्मचारीहरूले स्यालेरी नपाउने भएको कारण असन्तुष्टि व्यक्त गरेका थिए। र आज बसेको समन्वय सभामा नवनियुक्त सरकारी कर्मचारीहरू जो 20,000 भन्दा अधिक भएको डिपार्टमेन्ट अफ पर्सनेलले जानकारी गराएको थियो, उहाँहरूको स्यालेरी लिएर चर्चा भएको पनि जानकारी गराइएको छ। र यस विषय अन्य र अन्य खबरहरूको लागि सिक्किम क्रोनिकल फलो गर्नु नभुल्नुहोला।